नमस्ते, स्वागत छ हजुरलाई नेपाली इन स्पेनमा।
नमस्ते बहिनीलाई म फेरि पनि यहाँ हिमालय तन्दुरीमा विशेष रूपमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हजुरलाई धेरै धेरै बधाई छ। 19 वर्षदेखि एउटा नेपाली नाम गरेर नेपाली रेस्टुरेन्ट हजुरले यो कोस्टा ब्लाङ्का एरियामा स्टाब्लिस भएर खोल्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो नेपालकै, I mean Nepali समुदायभित्रमै सबैभन्दा पुरानो रेस्टुरेन्ट हो। यो साँच्चीकै सही कुरा हो?
हो, हामीले 2005मा मेरो आत्मीय साथी लालबहादुर केसीजीसँग पार्टनरसिपमा 2005मा हामीले यो हिमालय तन्दुरीको अवधारणा लिएर रेस्टुरेन्ट खोल्दाखेरि कोस्टा ब्लाङ्कामा सम्भवतः अब स्पेनमा नेपालीहरूमा नै हामी पहिला होला, तर त्यो मलाई थाहा भएन, तर कोस्टा ब्लाङ्कामा चाहिँ हामी नै हो पहिलो नेपाली।
हजुर हजुर हजुर, पहिलो नेपाली रेस्टुरेन्ट।
हजुर,
19 वर्ष अगाडि रेस्टुरेन्ट खोल्दाखेरिको तपाईँको स्ट्रगल, आज 19 वर्षपछि तपाईँ सफल सक्सेसफुल हुनुभएको छ। हामी पनि तपाईँलाई चिन्छौँ, तपाईँ स्टाब्लिस भइसकेपछि चिनेको हो नि त, तर अगाडि तपाईँको स्ट्रगल गर्दाखेरिको क्षण सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
अब जिन्दगीको क्षण भन्नु भने त मेरो अब धेरै नै छ। अब आज यो छोटो छलफल छोटो गफमा सम्भव छैन।
हजुर
अब स्पेनको लागि मात्रै समेटेर भन्नुपर्दा अब यो रेस्टुरेन्ट खोल्ने भनेर हामी नेपालबाट हिँडेको पनि होइन, यहाँ आएर खोलिन्छ भन्ने हाम्रो मनमा परिकल्पना पनि थिएन।
हजुर
सम्भवतः हामी स्पेनमा थाई बसोबासको प्रक्रियामा हामीहरू स्ट्रगल गर्दै गर्दै आइयो।
हजुर
बार्सिलोनादेखि कोस्टा ब्लाङ्कामा जागिर खाँदाखेरि अब यो परिस्थितिले सिर्जना गरेको जस्तो मलाई लाग्छ। अब हाम्रो एकदमै रेस्टुरेन्ट नै खोल्ने हो भनेर आएको म लगायत कोही पनि साथीहरू हुनुहुन्न जस्तो लाग्छ।
हजुर
अब त्यही परिस्थितिले नै हामीलाई यो सिर्जना गर्यो, मेहनत गरियो, दुःख गरियो, तर यस बिचमा थुप्रै उतार चढावहरू नआएका होइनन्, थुप्रै उतार चढावहरू आएका हुन्। अहिले पनि यो म सिङ्गल होइन, अहिले पनि मेरो आइरिस पार्टनर छ यो रेस्टुरेन्टमा।
हजुर हजुर
त्यसरी नै अब चलिराखेको छ भनौँ न।
हजुर। अनि कसैले पनि नेपाली रेस्टुरेन्ट खोलेको थिएन त्यो समयमा, होइन? हजुरले चाहिँ कसरी सोच्नुभयो कि मैले चाहिँ अब यो ठाउँमा नेपाली रेस्टुरेन्ट नै खोल्नुपर्छ, नेपाली नाम राखेर खोल्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो?
अब यो मेरो जीवनको कस्तो भने वास्तविक सत्यता, म सानैदेखि यही किचनमा काम गरेको, झन्डै स्पेनमा आउँदाखेरि नै मलाई 17-18 वर्ष भइसकेको थियो।
हजुर
म इन्डियादेखि लिएर कुवेतदेखि लिएर लेबनानदेखि लिएर जर्मनी, बेल्जियममा म होल मेरो लाइफ नै यही किचनमा काम गरेको। र मलाई चाहिँ एउटा के कन्फिडेन्स थियो भने मैले चाहिँ रेस्टुरेन्ट स्थापना गरेर मैले काम गरेँ भने म चलाउन सक्छु भन्ने हिम्मत मात्रै थियो। अन्यथा मसँग त्यस्तो पैसा भएर रेस्टुरेन्ट चाहिँ खोलेको चाहिँ होइन। फेरि यो फेरि
हजुर हजुर। ओके दाइ, त्यसो भए हजुरले रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि नयाँ नयाँ स्पेन आउँदाखेरि धेरै सङ्घर्षहरू गर्नुभयो होला, धेरै उतार चढावहरू आयो होला। जब तपाईँको यहाँ लिगल्ली डकुमेन्ट थिएन भनौँ न, सिधै कुरा गर्नु पर्दाखेरि, त्यति बेलाको समयलाई कसरी सम्झिनुहुन्छ? आज यस्तो सक्सेसफुल बिजनेसम्यान हुनुभएको छ, यस्तो सक्सेसफुल बिजनेसम्यान हुन्छु, भोलि पर्सि गएर म यस्तो इस्टाब्लिस हुन्छु, यति धेरै नाम कमाउँछु भनेर कहिले सोच्नु भएको थियो त्यो समयमा?
त्यस्तो हाम्रो कुनै पनि परिकल्पना थिएन। वास्तविक भन्ने हो भने त हामी 2001मा बार्सिलोनामा इन गरेका हौँ। बार्सिलोना इन गर्दाखेरि हामीहरूसँग चिनजान भनेको थोरै, मेरो मेमोरीमा भएअनुसार 20-25 जना नेपालीहरू मात्रै थियौँ।
हजुर
त्यो मध्ये केही साथीहरू त अहिले पनि यहीँ कोस्टा ब्लाङ्कामै हुनुहुन्छ। त्यतिखेर अब हामीले रेस्टुरेन्ट खोल्ने भन्ने परिकल्पना त के, हामी कसरी स्थापित भएर बस्ने, कहाँ जागिर खाने, अब हाम्रो उस्तै पऱ्यो भने त्यतिखेरको अवस्थामा अब काम नपाउँदाखेरि खेतीतिर जाने भन्ने सुद्धा सोच्ने अवस्था थियो। अहिलेको जेनेरेसन जस्तै बहिनीहरू अब अहिले आएर मैले सुनेको बहिनी बल्ल 4 वर्ष भयो अरे, बहिनीलाई अब यहाँको होल स्पेनको मान्छेहरूले चिन्छन् भन्ने थाहा पाउँदाखेरि मलाई अति खुसी लाग्छ। अब त्यतिखेरको अवस्थामा त अब चिन्ने कुनै माध्यमहरू पनि थिएन, हामी सबै स्ट्रगल फेजमा थियौँ। हामीलाई परिस्थितिवश यो कोस्टा ब्लाङ्कामा जागिर पाइयो।
जागिर पाइसकेपछि त्यसमा पनि उतार चढाव आयो। अब जागिरबाट अब साहुले निकाल्ने, अब निस्किनु पर्ने कन्डिसन भइसके पछाडि अब एउटा सोच आयो, अलिकता भनौँ न मनमा पेज पनि पर्यो। अनि हामीले सबैतिरबाट साथीहरूलाई सहयोग मागेर ऋण धन गरेर नै खोले त्यतिखेरको अवस्थामा।
हजुर, रिस्क लिनुभयो।
रिस्क त भयङ्कर रिस्क लिएँ मैले जीवनमा।
अनि
मेरो रिस्कको कथा सुनाउने हो भने
आज सुनाउन दाइ, अलिकति हजुरलाई एउटा सेयर गर्न मन लागेको, यो चाहिँ एकदमै गाह्रो परेको थियो, यो चाहिँ मैले खतरा रिस्क लिएँ एउटा छ भने हजुरलाई ठ्याक्क दिमागमा आयो।
होइन, मैले त जीवनभरि नै रिस्क लिएर हिँडेको मान्छे हो। अब म कुवेतमा लामो समय काम गरेर नेपालमा गएर काठमाडौँमा अब त्यतिखेर त बहिनी त जन्मेको पनि थिएन होला होइन, 99मा है है गेस्ट हाउस खोलेर गेस्ट हाउस डुबाएर हिँडेको हो।
कुन सालमा? हजुर हजुर, 2 वर्षको थिएँ। हजुर।
त्यसपछि युरोपको सपना लिएर आयो। तर म युरोपको सपना लिएर आउँदाखेरि पनि अब अहिले त धेरै साथीहरू युरोपमै सेटल हुनुपर्छ, युरोपमै बस्नुपर्छ भनेर आएको हुन्छन् नि। तर मेरो सोचाइ के थियो भने म 2 वर्ष नेपाल फर्किन्छु भनेरै आएको हो। अहिलेसम्म पनि साथीहरूलाई म नेपाल फर्किन्छु भन्यो भने साथीहरूले मलाई मजाक उडाउँछन्, अब तपाईँ चाहिँ जानु हुँदैन, तपाईँ हावा कुरा गर्नुहुन्छ भनेर मेरो एकदम नजिकको साथीहरूले भन्छन्। अब त्यहाँ अब धेरै आर्थिक लस गरियो।
हजुर हजुर
त्यसपछि युरोप आइयो, बेल्जियममा बस्यो। बेल्जियमबाट बार्सिलोनामा आउँदा बित्तिकै हामीले त्यतिखेर 2002मा
हजुर
13,500 युरो बङ्गाली पाकिस्तानलाई डुबाएको मान्छे बार खोल्दाखेरि अब नहुँदो रहेछ भनेर त्यहाँबाट चाहिँ काम खोजेर कोस्टा ब्लाङ्का आएको हो।
हजुर हजुर। ए, बिजनेसमा एक दुईचोटि रिस्क लिनुभयो, सफल हुनु भएन होइन, तर पनि फेरि पनि रिस्क लिन्छु भनेर आँट आउँदो रहेछ दाइ।
अब मलाई जहाँसम्म लाग्छ, जब मान्छे एकचोटि बिजनेसमा हात हाल्यो भने अब दोबारा फेरि अब मान्छेको ह्युमन नेचर होला, काम खोज्दै गर्न पनि मन नलागेको जस्तो पनि है।
हजुर हजुर हजुर
अब त्यसो हुँदाखेरि पनि रिस्क लिएकै हो अब।
हजुर। वाउ, म
तर अहिले चाहिँ फाइनली यतिखेरको अवस्थामा जे होस् ठिकै छ, खुसी नै छु।
हजुर हजुर हजुर। नेपाल चाहिँ कताबाट हुनुहुन्छ दाइ?
नेपाल मेरो घर चाहिँ बागलुङ, काठेखोला गाउँपालिका, वार्ड नम्बर 4 पर्छ।
हजुर हजुर हजुर
अझसम्म म बसोबासो गाउँमै छ र म चाहिँ स्पेसल नेपाल नै फर्किने भन्ने मेरो सोच छ।
हजुर।
अब भर्खरै नै भनिसकेँ, मेरो साथीहरूले मलाई चाहिँ मजाक उडाउन लागिसकेको छन्। अब बहिनीको कृपा भयो भने 1-2 वर्षमा चाहिँ म चाहिँ फर्किनु पर्नेछ नेपाल।
हजुर, हजुरलाई नेपाल प्यारो लाग्यो अब यो उमेरमा आएर?
होइन, यो उमेरमा आएर होइन, मैले भने नि बहिनी, जब म नेपालबाट विदेश, मेरो होल लाइफ नै विदेशमा बित्यो।
हजुर
मेरो मात्रै लाइफ होइन कि अब आज बहिनीले यत्रो राम्रो प्लेटफर्म दिएको बेलामा भन्नुपर्छ, मेरो 3 पुस्ता, मेरो बाजे बा म 3 पुस्ता नै विदेशमा बिताइयो।
हजुर हजुर
त्यो भएको हुनाले अब धेरै साथीहरूले भन्छन् तिमीले किन छोरालाई लिएर नआएको भन्छन् कि स्टिल मलाई।
हजुर हजुर हजुर।
मैले चाहिँ छोरालाई अब 3 पुस्ताले त नेपालमा ठाम्न सकेन भने छोरा आयो भने के हुन्छ भनेर म नेपालमै जाने भनेर बसेको।
हो हो। हजुर। वाउ, कस्तो राम्रो कुरा गर्नुभयो।
र मलाई नेपाल भनेपछि अति माया लाग्छ।
हजुर
मलाई साथीहरूलाई नि भन्ने गर्छु, म त गोरे साथीहरूलाई नि भन्ने गर्छु, म त मेरै देशमा गएर मर्न मन लाग्छ। सके केही गरौँला, नसके पनि अब आजभन्दा 40 वर्ष पहिलाको अवस्था छैन।
हजुर
40 वर्ष पहिला अब हाम्रो घर गाउँमा खाना बस्नकै समस्या हुन्थ्यो, औषधि उपचारको त परको कुरा।
हजुर।
हामीहरू नेपाल गाउँबाट इन्डिया जानलाई मलाई 5 दिन लागेको
कुन ठाउँ जानुभएको इन्डिया?
दिल्लीमा।
हजुर
नाउ डाँडासम्म हामी हिँडेर जाँदाखेरि एक आधा दिन, झन्डै 2 दिन लाग्थ्यो।
हजुर
त्यहाँबाट बस चढेर गोरखपुर, गोरखपुरबाट ट्रेन चढेर न्यु दिल्ली।
हजुर हजुर।
मेरो मम्मीसँग मेरो छुटेको 4 महिनापछि मात्रै हाम्रो चिठीमा कुराकानी भएको।
मामा
मैले दिल्ली गएर पठाएको चिठी 2 महिनामा नेपाल पुगेर अरू कसैले पढिदिएर अरू कसैले चिठी लेखिदिएर 4 महिनामा बल्ल मैले दिल्लीमा मेरो आमा घरमा चाहिँ सुस्वास्थ्य हुनु रहेछ भन्ने बल्ल थाहा पाएको।
एकदम। हजुर
भनेपछि अहिलेको संसार हेर त
हजुर नजिकै छौँ नि हामी त, नेपालमा त एउटा भिडियो कल गर्ने बित्तिकै कुरा गर्न मिल्छ अहिले।
त्यसो हुँदाखेरि अब स्पेनको परिस्थितिमा पनि आजभन्दा धेरै पहिला अब 2001-2 मा आउने साथीहरूले जति स्ट्रगल गर्ने, अहिलेको साथीहरूले हुन त अहिले नयाँ आएको साथीहरूलाई नि स्ट्रगल छ।
हजुर।
म नयाँ आएको साथीहरूलाई अब मेरो तर्फबाट के भन्न चाहन्छु भने त्यतिखेर हामी आउँदाखेरि पनि सबैले चाहिँ ढिलो भयो ढिलो भयो भन्थे, तर ढिलो भएको रहेनछ भन्ने कुरा हामी यहाँ सङ्घर्ष गरेर अहिले प्रमाणित भयो।
हजुर। हजुर।
अब जीवनमा ढिलो केही पनि हुँदैन। नयाँ आएको साथीहरूलाई पनि अहिले स्ट्रगल त छ, तर पहिलाको जस्तो कोही साथी नै नचिनेको, भाषै नआउने त्यस्तो अवस्था छैन।
हजुर। हजुर।
धेरै नेपालीहरू भइसकेको छन्।
हजुर।
अब झन् फ्यामिली भिजामा आउनेलाई त धेरै सहज छ होइन, धेरै कम छ नि त अहिले त।
सहज छ नि। हजुर, हो नि, एकदमै स्ट्रगलै कम हुन्छ। हजुर। हजुर। दाइ, हजुरको बाल्यकालतर्फ जाउँ। हजुरको बाल्यकाल कस्तो थियो, कसरी बित्यो?
मैले भने नि मेरो बाल्यकाल हाम्रो गाउँमा त्यतिखेरको अवस्थामा अब हामीले भात खानाको लागि दसैँ तिहार मात्रै कुर्नु पर्थ्यो, नभए ढिँडो है।
नभए ढेँडो। ए हजुर।
अनि त्यसपछि मासु पनि त्यही हो।
हजुर।
अब कपडाहरू त हामी चार ठाउँमा तालेको लगाएर हिँड्थ्यौँ, चप्पल हामीसँग हुने थिएन।
हजुर। हजुर।
तर हामी सानैदेखि हाम्रो गाउँको परिवेश कस्तो थियो भने यति मेहनती थियौँ हामीहरू।
हजुर।
मैले बा त मेरो बा सधैँभरि इन्डिया नेपाल इन्डिया नेपाल गरिराख्नुहुन्थ्यो। आमालाई चाहिँ मैले फिजिकली झन्डै 9-10 वर्षबाट नै बिहान स्कुल जानुभन्दा पहिला घाँस काटेर मल बोकेर बिहान उज्यालो हुने बेलामा त हामी चाहिँ एक डोका मल बोकेर गइसकेको हुन्थ्यौँ।
हो। हजुर। हो।
10 बजे घर आएर अब जे हुन्छ ढिँडो आटो जे हुन्छ खाएर हामी स्कुल जान्थ्यौँ।
हजुर। हजुर।
मेहनत चाहिँ हामीले अहिलेको बच्चाहरूले त्यति मेहनत गरेको मैले देख्दैन।
हजुर।
हुन त अहिले अब यो धेरै अब सुविधाले पनि होला, गर्नु नि नपर्ने भएर नि होला, तर त्यतिखेर कुरालाई सोच्ने हो भने त अब अहिले त बहिनीहरूको त त्यो उसले पनि भ्याउँदैन जस्तो लाग्छ कि, केही स्ट्रगल होइन,
गर्नु पनि पर्दैन भन्ने भयो होला। हजुर। हजुरको अगाडि त हामी त केही होइन। हजुर, हामी त सोच्नै सक्दैनौँ। हो नि, हो नि।
एकदम रियली कुरा हामी त्यसरी दुःख गरेको।
हजुरले गाउँमा त्यस्तो दुःख गरेको, त्यस्तो मेहनत गरेको अहिले सम्झना आइराख्दाखेरि कुन जीवन चाहिँ रमाइलो थियो त? त्यही जीवन राम्रो कि हजुरलाई अहिले स्पेनमा यहाँ यत्रो इस्टाब्लिस भएर नाम कमाउनु भएको छ, धेरैजनाले हजुरलाई चिन्नुहुन्छ, हजुर त्यति बेला खुसी हुनुहुन्थ्यो कि अहिले खुसी हुनुहुन्छ?
अब यसलाई खण्ड खण्डमा लिएर कसरी भन्न सकिन्छ भने अब एकदमै यो हाम्रो दिमागको र मुटुको मेमोरीमा क्याराभानमा जाने हो भने त्यो लाइफ एकदमै खुसी थियो, केही स्ट्रेस थिएन, केही तनाव थिएन।
हो।
तर अहिले चाहिँ अब खाना बस्न सुख सुविधा त छ, तर त्यो हुँदा हुँदै पनि अब म अरूको बारेमा मलाई खासै अब के सोच्नुहुन्छ थाहा छैन।
हजुर। हजुर। हजुर।
म दिनमा लगभग 100 चोटि गाउँघरमा गएकै हुनुहुन्छ कि मेरो फिलिङ्समा।
हजुर। हो।
म त्यही ठाउँमा त्यही गाउँमा त्यही साथीहरूसँग है त्यस्तो हुन्छ कि मलाई त्यति माया लाग्छ कि मलाई नेपाल भन्ने।
हजुर। हजुर। हजुर, कति प्यारो लाग्छ। हो, आफ्नो ठाउँ कति प्यारो लाग्छ। हजुरको त्यो बाल्यकाल बेलाको साथीहरूसँग टचमा हुनुहुन्छ हजुर?
अहिले त कोही पनि छैनन् बाल्यकालको साथीहरू सबै। अब साथीहरू सबैको नाति नातिना भइसके।
हजुर।
अब कोही एक दुईजना साथीहरू त बिचरा अब स्वर्गलोक पनि भइसके।
हजुर। हजुर।
त्यस्तो तसमा अहिले मेरो कोही पनि छैन। अहिले मेरो साथी भने पनि जे भने पनि मेरो छोरा हो, म छोरासँगै दिनमा बोल्छु, त्यही हो, मम्मीसँग बोल्छु, त्यही हो।
समय बिताउनुहुन्छ फोन। हजुर। हजुर। हजुर।
अरू साथीसँग त्यस्तो धेरै टचमा छैन। अब कहिलेकाहीँ व्यवहारिक कुराहरूमा साथीहरूसँग।
कुरा हुन्छ। अब लाइफ फास्ट फरवर्ड दाइ, अब बाल्यकालको त्यो समय र अहिलेको समयमा तपाईँले यहाँ स्पेनको कोस्टा ब्लाङ्का एरियामा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा नेपाली खानेकुराहरू चखाइराख्नु भएको छ होइन? यस्तो रेस्टुरेन्ट बिजी थियो म आउँदाखेरि पनि, धेरैजना टुरिस्टहरू आउनुभएको थियो, एकदमै रमाइलो इन्जोय गरेर मिठो खाना खाएर जानुभयो। यसरी सक्सेसफुल्ली रेस्टुरेन्ट चलाउनको लागि टिप्स चाहिँ के दिन चाहनुहुन्छ, कसरी हुन्छ?
अब सबभन्दा मेन कुरा त मेहनतै हो। अझ आज बहिनी आउँदा त्यति बिजी त होइन, हाम्रो योभन्दा अझै राम्रो फुल थियो, अझ मतलब डबल त्रिपल हुन्छ।
तर लगभग फुल थियो नि दाइ। हजुर। हजुर।
मैले यहाँ टिप्स भन्दा पनि अलिकता यो आज भनिहालौँ।
हजुर।
यो कोस्टा ब्लाङ्कामा सबभन्दा धेरै हामीलाई सर्वप्रथम माया गर्ने भनेको ब्रिटिस नै हो।
हजुर।
ब्रिटिसले किन माया गर्यो भन्दाखेरि अब म एक दुईजना साथीहरूसँग त बोल्ने गर्छु, तर ब्रिटिसहरूले हामीलाई किन माया गर्यो भन्दाखेरि हाम्रो पुर्खाले मेहनत गरिदिएर, ब्रिटिसहरूलाई मेहनत गरिदिएर हामीले यहाँ रेस्टुरेन्ट स्थापना गर्दाखेरि साँच्चै भन्यो भने कुनै पनि स्पेनिसलाई, यो लोकल स्पेनिसलाई नेपाली खाना भनेको थाहै पनि थिएन।
हजुर। हजुर। हो।
इभन यहाँको श्रम मन्त्रालयलाई पनि थाहा रहेनछ। यहाँ प्रत्येक खानाहरूको क्याटेगोरी हुँदो रहेछ। हामीले सेफ नेपालबाट ल्याउन पऱ्यो भन्दाखेरि त तिमीहरूको खाना कुन खाना हो, यहाँ त क्याटेगोरी नै छैन भन्दै थियो स्टिल है।
ए हजुर।
तर हामीलाई चाहिँ ब्रिटिसहरूले किन माया गर्यो भने ओ नेपाली गोर्खाहरू भनेको त ओ यति सोझो हुन्छन्, यति मेहनती हुन्छन्, यति स्ट्रेट हुन्छन् नेपालीहरू भनेर तिनीहरूले सबभन्दा बढी माया गरेको यो मलाई मात्रै होइन, यो कोस्टा ब्लाङ्का जति पनि नेपालीहरूले रेस्टुरेन्ट खोलेर अहिले स्थापित हुनुभएको छ, सबभन्दा धेरै माया गर्ने भनेको ब्रिटिस नै हो।
हजुर। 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 हजुर।
र त्यो ब्रिटिसले किन माया गर्यो भन्दाखेरि अब यसमा अन्यथा नलिउँ, हाम्रो पुर्खाले गरेको योगदान, हाम्रो पुर्खाले गरेको इमान्दारिताले नै हो।
हजुर।
जस्तै अहिले गौतम बुद्धलाई संसारभरिको मान्छेले मुसलमानको घरमा पनि राखेको हुन्छ, क्रिस्चियनको घरमा पनि राखेको हुन्छ।
एक्ज्याक्टली। हो।
अब त्यसलाई अन्यथा नसोचौँ कि यो कुनै पनि अब भनौँ न यो कुनै पोलिटिक्स नै होइन।
हजुर।
तर हाम्रो पुर्खाले जस्तै अब फोकल्याङमा नलडिएको भए, First world war second world वारमा नलडिएको भए सायद नेपालीहरूले कोस्टा ब्लाङ्कामा यति छिटै पहिचान गर्न सम्भव थिएन होला।
ओ हो।
मलाई त लाग्दैन थिएन, किनभने 2005मा स्पेनिस कस्टमरै थिएनन्, जर्मन होल्यान्डिस यिनीहरूले पनि थोरै मात्रामा चाहिँ खान्थे।
हो, थिएन, थिएन।
तर हाम्रो त सबभन्दा म्याक्सिमम् कस्टमर हो भने कि ब्रिटिस, त्यो पनि कहीँ न कहीँबाट ऊ चाहिँ ब्रिटिस आर्मीसँग टच भएको धेरै साथीहरू।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब यो कोस्टा ब्लाङ्कामा हामीहरू अहिले स्थापित हुँदाखेरि त्यसलाई सबभन्दा धेरै धन्यवाद चाहिँ अब स्पेन सरकारले त हामीलाई वैधानिकता कागज दिए होइन, सहयोग गरेलाई पनि धन्यवाद, तर ब्रिटिसहरूलाई विशेष धन्यवाद।
ए हजुर।
यो होस्टेल एरिया, यो रेस्टुरेन्ट चलाउने साथीहरू हामी नेपालीहरूलाई माया गरिदिएकोमा चाहिँ उनीहरूलाई धन्यवाद दिनुपर्छ।
हजुर। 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 यो एरिया कोस्टा ब्लाङ्का नै ब्रिटिसहरूको घर हो भनेर भनिन्छ। धेरैजना ब्रिटिसहरू यहाँ रिटायर हुन पनि आउनुहुन्छ होइन। मैले यहाँ आज आउने कस्टमरहरू पनि धेरै ब्रिटिस देखेँ। अब हजुरले पनि कुरा गर्नुभयो, उहाँहरूकै योगदानले गर्दा हो होइन। यहाँ कस्तो छ सोसाइटी चाहिँ, धेरै ब्रिटिसहरू हुनुहुन्छ यहाँ?
अहिले ब्रेक्सिट पछि धेरै कम भयो, त्यहाँभन्दा पहिला त एकदमै धेरै हुन्थ्यो।
हो?
हो, इङ्ल्यान्डमा हामी 2005-06मा स्थापना गर्ने बेला त इङ्ल्यान्डमा विकेन्डमा छुट्टी भयो भने पनि मान्छेले विकेन्ड मनाउन यहाँ आउँथे, किनभने एक त ट्राभल एकदम सस्तो, अनि उहाँको उनीहरूले भनेअनुसार हामी ट्राभल गरेर यहाँ आएर 2 दिन हामीले मस्त यहाँ अब स्पेनको फेरि राम्रो कुरा भनेको फलफुलहरू ताजा भए, यहाँका वाइनहरू एकदम सस्तो पनि भयो अनि राम्रो पनि भयो।
हजुर। हो। हजुर।
अब यही वाइन इङ्ल्यान्डमा चाहिँ त्यतिखेरै भन्थे अब ट्रिपल प्राइस पर्छ अरे, भनेपछि उनीहरूलाई एक त आफूलाई परिवारसहित अब रमाउन नि पाउने भए, पैसा पनि सीमित खर्चमा रमाइलो पनि हुने भयो।
हजुर। हो। हजुर।
त्यसो गर्दाखेरि एकदमै म्याक्सिमम् ब्रिटिस थिए। अहिले त ब्रिटिसहरू ब्रेक्सिट पछाडि अहिले भिसाको नि समस्या छ, 3 महिनाभन्दा बढी बस्न मिल्दैन। अहिले त अब हाम्रो कस्तो कुरो बिस्तारै होल्यान्डिसहरू अरू अरू देशका छन्, अब ब्रिटिसहरू त्यही पुराना छन्, नयाँ चाहिँ 2-3 वर्षभन्दा पहिलाको दाँजोमा अहिले कम छ ब्रिटिसहरू।
हजुर। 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 दाइ, अघि भर्खर हजुरले नेपालीहरूको इमान्दारिताको कुरा गर्नुभयो, इमान्दार भएर ब्रिटिसहरूले चिने हामीलाई होइन, त्यही योगदानले गरेर रेस्टुरेन्ट चल्यो भन्ने कुरा गर्नुभयो होइन। मैले सुने अनुसार पहिला पहिला जो नेपालीहरू स्पेन आउनुहुन्थ्यो, काम छिट्टो पाउने, राम्रो ठाउँमा काम पाउने, जसले पनि नेपाली हो भन्ने बित्तिकै पत्याइहाल्ने वातावरण थियो रे, मैले थाहा पाए अनुसार होइन। नेपालीले चाहिँ राम्रो काम गर्छ, इमान्दार हुन्छ, चोरी फटाइहरू गर्दैन, केही गर्दैन, मेहनतले काम गर्छ भन्ने खालको इमेज थियो अरे यहाँ स्पेनमा होइन। त्यसलाई कसरी सम्झनुहुन्छ र अहिलेको समयमा तुलना कसरी गर्न चाहनुहुन्छ?
होइन त सरदर अहिले पनि यो नेपालीहरू भनेपछि ब्रिटिसहरू अथवा अरू देशको मान्छेले पनि खासै त्यसको धेरै बायोडाटा माग्दैन।
हजुर। हजुर
नेपाली भनेपछि यसले काम गर्छ भन्ने, काममा त नेपालीहरू अब्बल नै छन्।
हजुर
अझैसम्म पनि अब यी मै अहिले 12 घन्टा मै खटेर काम गर्छु, तर नेपालीहरूमा कामको कम्प्लेन अथवा नेपालीहरूले चोरी चकारी यता गर्छ भन्ने त्यतातिर अहिलेसम्म हाम्रो चाहिँ एकदम क्लियर छ।
हजुर
सबै साथीहरूसँग यहाँको सबै साथीहरूले यहाँको रेजिडेन्ट्सहरूले नेपालीप्रति नराम्रो बिहेभ चाहिँ गरेको मैले चाहिँ थाहा छैन, हेर्दैन।
हजुर। नराम्रो नजरले हेरेको थाहा छैन। तर अहिलेको रिसेन्टली कुरा गर्नुपर्दा चाहिँ अहिले चाहिँ धेरैजना नेपालीहरू नयाँ स्पेनमा आउनुभएको छ। धेरैजना आउने क्रममा चाहिँ अहिले धेरै गाईगुई न्युजहरू सुनिन्छ होइन, यस्तो भयो अरे यस्तो भयो अरे भन्ने कुरा हजुरले केही सुन्नुभएको छ त्यस्तो?
मैले अब सुनेको भन्दा बरु पाकिस्तानीहरूले नेपालीहरूलाई अलिकता हाम्रै साथीहरूलाई अब ट्र्यापमा पारेर पैसा नदिएर पीडित बनाएको छ। तर अब हुन त मान्छेहरूको जनसङ्ख्या बढ्दै गयो भने अब समस्याहरू पनि आउने हो। अब सानसाना छिटपुट घटनाहरू अब भएका छन्, अब भयो होलान्, तर त्यो हुँदाहुँदै पनि त्यस्तो एकदमै ओहो यस्तो नगर्न पर्ने कसरी गर्यो भन्ने त्यस्तो हामीलाई चाहिँ एकदमै वरी हुने खालको त्यस्तो चाहिँ भएको छैन होला।
हजुर
गर्न पनि हुँदैन, नगर्नु होला, अब गर्नु हुँदैन। इमान्दारिता पूर्वक काम गऱ्यो भने पहिला पहिलाका अब धार्मिक ग्रन्थमा पनि मान्छेले भन्छन् नि,
हजुर।
काम गर फलको के नगर भन्छन्, आश नगर भन्छन् होइन।
आस नगर। हजुर हजुर।
त्यसरी नै गरिदिनु होला, गर्नुपर्छ। एक दिन मेहनत गऱ्यो भने मान्छे चाहिँ सक्सेस हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ।
हुन्छ। हो, एकदम हजुर नै एउटा उदाहरण हुनुहुन्छ, दिनभरि यति खट्नुहुन्छ, यस्तो मेहनत गरिराख्नु भएको छ होइन। जो नयाँ पुस्ता अहिले स्पेन आउनुभएको छ उहाँहरूलाई सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
अब नयाँ पुस्तामा त्यही त अलिकता जेनेरेसन यो पुस्ताको ग्याप पनि भयो। पहिला जस्तो अब दुःख पाउने अवस्था पनि भएन। अहिले चाहिँ अब फ्यामिलीहरू हिसाबमा आएका, अब बाआमा सेटल भइसकेकाहरूको एउटा ग्याप भयो।
हजुर
अब झन् साना आएर यहाँ बढ्दै हुर्कनै गएका झन् अर्को ग्याप भयो। अब पछाडि अहिले अब विभिन्न देशबाट यहाँ आछन्, उनीहरूको रहनसहनको ग्याप अर्को भयो। अलिकता हाम्रो लागि अलिकता चिन्ता भन्दा पनि सोच्नेको विषय त हो।
हजुर
अब तर अब यो हाम्रो संस्कारलाई अलिकता बा आमाहरूले म्यानेज गरिदिनु भयो भने अब त्यस्तो साह्रै चाहिँ समस्या छैन। अहिलेको जेनेरेसनले मेहनत गर्न चाहिँ चाहँदैन भन्ने कुरा अब सबैको बा आमाको ऊबाट नै सुनिन्छ।
हजुर
त्यसो हुँदाखेरि अब नानी बाबुहरूले त्यसलाई अलिकता होइन मेहनत गर्नु पर्दो रहेछ। हुन त अब अहिलेको जेनेरेसन फेरि सबै एजुकेटिभ छ, कोही डक्टर पढ्दैछ, कोही इन्जिनियर पढ्दैछ, कोही के पढ्दैछ होइन।
हजुर
त्यो भएर पनि होला अब हाम्रो सोचाइसँग नमिलेको पनि हुनसक्छ।
हजुर
त्यो हुँदा हुँदै पनि अब त्यस्तो चाहिँ वरी भन्ने छैन, तर घुलमिल चाहिँ हामीहरू छैनौँ है। पहिलाका जस्तै साथीहरू हामी बार्सिलोनामा बस्दाखेरि, यही कोस्टा ब्लाङ्का बस्दाखेरि धेरै साथीहरूसँग हाम्रो घुलमिल हुन्थ्यो। अहिलेको बच्चाहरूको त्यति घुलमिल छैन। अब त्यो बा आमाहरूले यसो घुलमिल गराइदिने, वातावरण मिलाइदिने, नानी बाबुहरूलाई सम्झाइदिने राम्रो हुन्छ जस्तो लाग्यो।
हजुर हजुर। यो चाहिँ हजुरले अहिले स्पेनमा जो बच्चाहरू आफ्नो पेरेन्ट्ससँग बस्नुहुन्छ उहाँहरूको लागि सुझाव दिनुभयो।
हजुर हजुर।
मैले सोध्न खोजेको प्रश्न चाहिँ जो स्पेनमा नयाँ आउनुभएको छ डकुमेन्ट बनाउनको लागि, रेसिडेन्सी कार्ड बनाउनको लागि उहाँहरूलाई चाहिँ के कस्तो सुझावहरू दिन चाहनुहुन्छ?
अब उहाँहरूको लागि मैले पहिला नि भने अब नआत्तिनुहोस्।
हजुर
सबभन्दा अहिले दुःख छ, समस्या छ।
हजुर
समस्या हुँदा हुँदै अब समस्याको समाधान हुन्छ।
हजुर
हामीले चाहिँ अलिकता अहिलेलाई धैर्य धारण गर्नै पर्छ। अब भर्खर एकैचोटि यो अमेरिका र पोर्चुगालको इफेक्ट चाहिँ यहाँ स्पेनमा एकदमै धेरै परेको हो।
हजुर
त्यसो हुँदाखेरि अब त्यही त जहाँ धेरै अब पपुलेसन बढ्यो त्यहाँ अलिअलि समस्या त भइहाल्छ। तर मेरो सुझाव चाहिँ उहाँहरू धैर्य धारणको साथमा अब ढिलो भए पनि राम्रै हुन्छ भनेर सोचिदिनु होला।
हजुर
अब कसैलाई एकदमै गाह्रो साह्रो परेको पनि हुनसक्छ।
सबै कुराहरू सबैलाई थाहा नहुन पनि सक्छ।
हजुर।
त्यसो हुँदाखेरि यसो सङ्घ संस्थाहरूमा अब कसै कसैलाई त बिचरा अब भनौँ न गाह्रो नै परेको हुनसक्छ नि त, भन्न नसक्ने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा एक अर्का साथीसँग समन्वय गरेर अब मेरो चाहिँ यस्तो यस्तो समस्याहरू छ भनेर राख्दाखेरि अब सल्भ र हल गर्न सक्ने कुराहरू सबै मिलेर फेरि एकजनाले गर्ने होइन कि होइन, रियलीमै समस्या परेरहेछ भने त त्यसको त हल त गरिदिनु पर्यो नि त।
हजुर। हजुर। गर्नु पर्यो होइन?
पुराना भएका साथीहरू, व्यापारी साथीहरू को त्यति त दायित्व त अब अभिभावकको हिसाबले पनि गरिदिनु पर्ने, जति सकिन्छ त्यति।
हजुर।
मेरो त्यो छ।
हजुर, त्यो चाहिँ हो। हजुरले सङ्घ संस्थाको कुरा निकालिहाल्नुभयो दाइ होइन? हजुर रिसेन्टली एनआरएनको अध्यक्ष हुनुभएको छ यो कोस्टा ब्लाङ्का एरियाको, के
होइन, म एनआरएनको होइन, नेपाल समाज एसोसिएसन।
नेपाल समाज एसोसिएसनको।
एसोसिएसन भनेको यो नितान्त कोस्टा ब्लाङ्काको एउटा नेपालीहरूको लामो समयसँग स्थापित समाज हो।
हजुर। हजुर।
अहिले चाहिँ मैले चाहिँ यो समाजको एकचोटि मलाई नेतृत्व देऊ।
हजुर।
म पर्सनली रूपमा त यहाँ जति पनि गोरे साथीहरू, चाहे इङ्ग्लिस होस्, होल्यान्डिस, ब्रिटिस, जोसँग पनि हाम्रो बुद्ध चाहिँ नेपालमा जन्मेको हो, हाम्रो देश घुम्न लायक सगरमाथाको चुचुरो छ, रमाइलो छ भनेर भनिराखेको छु।
हजुर। देश हो। हजुर।
तर मलाई चाहिँ एउटा इच्छा के जागेको थियो भने हाम्रो नेपालीहरूको भेटघाट गर्ने एउटा थलोको रूपमा र हाम्रो बुद्ध नेपालमा जन्मेको भएर हाम्रो जे होस् हामी एक किसिमले भन्ने हो भने त गर्व गर्ने कुरा हो। यही कुरा अरूले पाएको भए धेरै नै प्रचार प्रसार गरेर अझै राम्रो टेवा पुऱ्याउँथे।
हजुर। ओ। हजुर।
अब हामीले चाहिँ त्यो गर्न नसके पनि हामीले सानो भए पनि एउटा चाहिँ बुद्धको टेम्पल
हजुर। हजुर।
स्थापना गरौँ भन्ने मेरो सोच छ।
हजुर। हजुर।
त्यसको लागि अहिले चाहिँ मैले 2 वर्षको लागि मलाई चाहिँ साथीहरूले मनोनित गर्नुभएको छ।
हजुर।
अब हेरौँ।
हजुर।
अब
यो हजुरले भनिरहेको संस्था चाहिँ केमा, जस्तो उसको उद्देश्य चाहिँ के हो, काम चाहिँ कसरी गर्छ?
हाम्रो यो संस्थाको उद्देश्य सबभन्दा पहिला त जस्तै यही कोस्टा ब्लाङ्का भएका अब नेपालीहरूलाई भइपरि आउने समस्याहरूको समाधान गर्ने नै हो। भइपरि आउने समस्या अब भनौँ न, जस्तै मैले पहिला भनिसकेँ, कसै कसैलाई त वास्तविक समस्या परेको नि हुनसक्छ नि त।
हजुर।
सम्भवतः अब हामी आफै फाइट गरेर आफैले नै सक्षम हुने हो।
हजुर।
अब संस्था छ भन्दैमा अब सबै कुरा संस्थाले नै डिपेन्ड गर्ने, अब संस्थाबाट नै हामीले केही लाभ लिऊँ भन्ने नसोचिकन नितान्त नेपालीहरूको साझा चौतारी भेटघाट गर्ने, भइपारी आउने परिस्थितिहरूको भोलि अब हामीलाई थाहा हुँदैन, समस्या भनेको भोलि अहिलेसम्म नआएको कुराहरू आउन पनि सक्छ।
हजुर।
त्यसको लागि पनि हामीहरू एकीकृत भयौँ भने अब सामान्य चिनजान सङ्घ संस्थाभित्र बस्यौँ भने पनि भोलि गएर एउटा औँला चाहिँ सिधा छ र एउटा मुठी सँगै छौँ भने भोलि गएर त्यसले चाहिँ हामीले कतिपय अवस्थामा नसोचेका कुराहरू पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ।
हजुर।
त्यसको लागि चाहिँ यो संस्थाको अवधारणा हो।
हजुर।
अब अहिले चाहिँ हाम्रो मेन टार्गेट चाहिँ एकचोटि चाहिँ बुद्ध टेम्पल बनाएर यहीँ बनाएर यसले चाहिँ हामी यहाँ बस्ने नेपालीहरूको लागि त सानो नानी बाबुहरू लगायत भाषा कल्चरको पनि विकास हुन्छ।
कहाँ, यहीँ? वाउ। हजुर। हजुर।
अब अलि उमेर ढल्दै गएका साथीभाइहरूको लागि नि बस्ने चौतारी हुन्छ मन्दिर भएपछि।
हजुर। हजुर।
अनि त्यो भइसकेपछि त्यहाँ आउने आगन्तुकहरूलाई नेपालको बारेमा पनि हामीले अझै व्याख्या विश्लेषण गर्न, अब धेरै साथीमा ए हाम्रो चाहिँ यो युरोपियनहरूले नेपाल कहाँ हो भन्ने थाहा छैन, तर अहिले त धेरैले थाहा पाइसक्यो।
हजुर। हजुर।
तर 2005-06 मा त नेपाल भनेको कहाँ हो, इन्डिया हो भन्थे। होइन होइन, अब हामीले नबुझी, मलाई अब त्यति इङ्ग्लिस पनि नआउने, अब नआउने कुरा आफूले भन्नुपर्छ, नआउँदैन।
हजुर।
अब स्पेनिस त झन् त्यतिखेर आउने पनि थिएन। होइन, चाइना र इन्डियाको बिचमा हो भन्दाखेरि ए चाइना भने तिब्बतमा हो नेपाल भन्थे कि। तर अहिले त अब नेपाल भनेको त अलिकता बुझ्ने भएछन्। अझै हामीले चाहिँ अब मान्छेको एक लाइफको जिन्दगी हो, अब लाइफ हुँदाखेरिसँग केही गर्न सकियो देशको लागि।
हजुर। हजुर।
अब भनौँ न यहाँबाट सानो सहयोग, अब दुई चारजना नेपालमा घुम्न मात्रै पठाइयो भने पनि अथवा दुई चारजना मान्छेले नेपाल घुम्न जाने इच्छा मात्रै जाहेर गर्यो भने पनि त्यो पनि एउटा देशको लागि टेवा नै हो भन्ने मेरो बुझाइ हो।
हजुर। हजुर हजुर। हजुरको योजना चाहिँ कस्तो छ? कहिलेसम्ममा यो टेम्पल बनिसक्छ होला कि के हुँदैछ यसको प्रोसेस, कि हजुरको अहिले तत्कालको लागि परिकल्पना मात्र हो कि?
होइन, हामीले योचोटि बनाउने नै हो। 2 वर्ष कार्यकालभित्रमा, 1 वर्षभित्रमै हामीले अहिले जग्गाको सर्च गरिराखेछौँ।
हजुर
हामीले इन्मोबिलेरियालाई पनि भनेको छौँ। पर्सनली हामी अस्ति आल्टियाको मेयरसँग पनि भेटघाट गरेर हामीले उहाँहरूसँग सहयोगको अपेक्षा राख्यौँ। उहाँले चाहिँ हामी चाहिँ यसको बारेमा एकदमै सिरियसली
हजुर
यहाँ रकिस्टो सिभिल भन्नेमा जग्गाहरूको बारेमा थाहा हुन्छ, हामी यो सोधेर भन्छौँ।
हजुर
अब तिमीहरूले कहीँ पायो भने पनि नगरपालिकाले के के कुरामा सहयोग गर्न मिल्छ, अब मिल्ने जति हामी चाहिँ एकदम हृदयदेखि सहयोग गर्छौँ भन्ने छन्।
हजुर हजुर
अब यो भनौँ न, अब अहिले भर्खरै हामीले यो कार्य समिति गठन गरेको नि 2-3 महिना मात्रै भयो। अब 2-3 महिनामा अब हामी सबै साथीहरू काम गर्ने नै हौँ।
हजुर हजुर
अब आफ्नो व्यक्तिगत काम पनि गर्नु पर्यो, परिवार पनि हेर्न पर्यो। अब त्यसको बिचबिचमा पनि समय निकालेर हामी छिट्टै नै यो खुसखबरी लिएर बहिनीलाई त स्पेसल हामी चाहिँ जहाँ भए पनि इन्भाइट गर्छौँ।
सबै कुरा। हजुर हुन्छ, म एकदमै एक्साइटेड छु। हजुर हजुर, एकदमै एक्साइटेड छु। अब सङ्घ संस्थाको कुरा गरिरहँदाखेरि यो कोस्टा ब्लाङ्का एरियामा चाहिँ ठ्याक्कै भन्नुपर्दा कतिवटा सङ्घ संस्था छ?
होइन, कोस्टा ब्लाङ्कामा त अहिले खासै त्यस्तो धेरै छैन। यहाँ त अहिले मैले अब मेरो ज्ञानमा भयो अब यही नेपाल समाज एसोसिएसन र एनआरएन हो।
हजुर
अब अरू सङ्घ संस्थाहरू आउने क्रममा होलान्।
दाइ, हामी फेरि एकचोटि समाजकै कुरा गरौँ। हजुर अहिले भर्खर नेपाल समाज एसोसिएसन कोस्टा ब्लाङ्काको अध्यक्ष हुनुभएको छ। हजुरलाई बधाई दिएको छैन, बधाई छ।
धन्यवाद।
अहिलेसम्मको हजुरको अनुभव कस्तो हुँदैछ?
होइन, अनुभव अहिलेसम्म एकदमै राम्रो छ, किनभने अब भर्खर नयाँ कार्य समिति गठन गरेको छौँ अनि पूर्वका कार्य समितिका साथीहरू लगभग सबै चिनेकै साथीहरू र मेरो आत्मीय मित्रहरू नै छन्।
हजुर
अनि त्यसो हुँदाखेरि अहिलेको नयाँ कार्य समितिमा पनि सबै हामीहरू पहिल्यै चिनजान भएका, अहिले त हाम्रो एकजना भनौँ न नेपालकै डक्टर, विज्ञ डक्टर सविता पाठकजी पनि हुनुहुन्छ।
हजुर
अब भनौँ न सबै साथीहरू अहिले विज्ञ छन्। त्यसो हुँदाखेरि मलाई चाहिँ अहिलेको यो कार्य समितिले सोचेको कुराहरूमा सबै कोस्टा ब्लाङ्काका साथीहरूले, पूर्व साथीहरूले सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र हाम्रो मेन मिसन भनेको अहिले चाहिँ मन्दिर नै बनाउने हो।
हजुर हजुर
अनि त्यसपछि बाँकी रह्यो अब चाडबाडमा सांस्कृतिक कार्यक्रमहरू त त्यो त अब पहिल्यैदेखि नै गरिराखेकै हो, त्यो निरन्तर गरिराखिन्छ।
हजुर हजुर।
अहिलेसम्मको अनुभव चाहिँ राम्रो छ।
दाइ, सर्वप्रथम त हजुरले मन्दिर बनाउने कुरा निकालिराख्दाखेरि अहिले भर्खर मेरो मनमा के भावना आयो, तत्काल अहिले भर्खर के आयो भन्दाखेरि चाहिँ त्यो एकदमै राम्रो कुरा हो। हामी एज अ नेपाली गर्व गर्न लायक कुरा हो। बुद्धको मन्दिर जुन बनिँदैछ होइन, पवित्र मन्दिर जुन यो कोस्टा ब्लाङ्कामा बनिँदैछ, त्यो म चाहिँ मेरो तर्फबाट चाहिँ म हजुरलाई कसरी सहयोग गर्न सक्छु होला त्यसमा?
अब बहिनीले त अब यत्रो मिडिया चलाएर बसेको छौ, बहिनीले त मेरो विचारमा आह्वान मात्रै गरिदियो भने पनि अब यसमा साथ दिने त हजारौँ मान्छेहरू हुन्छन्।
हजुर
साथमा अब हामी नेपालीहरू अलिकता कस्तो पनि छौँ भने हामी स्वाभिमानी छौँ र हामी सबै नेपालीहरूले सहयोग गर्छौँ भन्ने मलाई पुरा विश्वास छ। अब बहिनीले त अब यति भनिहाल्यो, अब आर्थिक, नैतिक, भौतिक सबै रूपले चाहिँ सहयोगको म अपेक्षा राख्छु र म चाहिँ बहिनीलाई आह्वान गरेँ भने बहिनीले गर्नुहुन्छ भन्ने म विश्वास पनि लिएछु।
हजुर चाहिएको छ। हजुर हजुर। अफकोर्स म मेरो भ्युवर्सहरूलाई जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, स्पेन आइसकेर बस्नुभएको अग्रज व्यक्तित्वहरू पनि मेरो भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूले डेफिनेटली पनि भिडियो हेरिसकेपछि चाहिँ चासो राखेर सहयोग गर्नुहुन्छ होला भन्ने मैले पनि अपेक्षा लिएको छु। हजुरलाई चाहिने भनेको आर्थिक सहयोग, अलिकति हल्ला होस्, अलिकति बुद्धको मूर्ति बुद्धको मन्दिर बनिँदैछ होइन, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना भएको व्यक्तिहरू चाहिँ स्पेनभरि हुनुहुन्छ? हजुर
हुनुहुन्छ। किनभने मैले फेरि यो कुरालाई जोरसँग किन भन्न चाहन्छु भने हाम्रो नेपालीहरूको यो स्पेनमा लगभग सबैको संसारभरिको मान्छेहरूको चर्च छ, गुरुद्वारे छ होइन, उनीहरूको सबैको छ, सबै गएर भेटघाट गर्ने, आफ्नो भाषा संस्कृति कल्चर।
हजुर हो नि, इन्डियनहरूको गुरुद्वार छ, हो नि।
भोलि यहाँ जन्मेका बच्चाहरूलाई अब उनीहरूले जन्मेदेखि लिएर मृत्युसम्मको लागि प्लान गरिसकेका छन्।
हजुर
हामी चाहिँ त्यसमा अलिकता पछाडि छौँ।
हजुर
अब जन्मदेखि मृत्युसम्मको प्लान भन्नको तात्पर्य हामीले बच्चा जन्मिसक्यो भने अहिले घरमै न्वारान गर्ने गरिन्छ होइन।
हजुर हजुर।
अब भोलि गएर हामी त्यही मन्दिरमा गएर न्वारान गरौँ भन्ने जन्मेदेखिको प्लान भयो भने अब मृत्युमा पनि मान्छे त मृत्यु त निश्चित छ।
वाउ। हजुर
अब अहिले हामी टाना टरियामा गइन्छ भने हामी त्यही मन्दिरमा जान सकौँला है, किनभने हामीलाई गौरवको साथमा हाम्रै मन्दिरमा जान सकौँला भनौँ न, भविष्यमा त जे पनि हुनसक्छ नि।
हजुर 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 हजुर। हो हो नि,
अब त्यसो हुँदाखेरि मलाई लाग्छ हामी सबै नेपालीहरू स्वाभिमानी छौँ, हामी सहयोगी भावना छौँ, त्यही भन्न खोजेको।
सहयोगी भावनाको पनि छौँ। हजुर हजुर हजुर
स्वाभिमानी भन्नाले सहयोगी भावनाको छौँ। अनि बहिनीले त झन् आह्वान गरिदियो भने त म त धेरै धेरै आभारी पनि हुनेछु। अब छिट्टैभन्दा छिट्टै म चाहिँ यो जग्गाको बारेमा फाइनल भयो भने म चाहिँ बहिनीलाई स्पेसल अनुरोध गर्छु म।
हजुर हजुर हजुर। खबर गर्नुहुन्छ। हस्, हामी आउँछौँ, जग्गा हेर्न पनि आउँछौँ, लोकेसन हेर्न पनि आउँछौँ। मेरो तर्फबाट मैले गर्न सक्ने सहयोग प्रचार प्रसारदेखि लिएर सबै कुरा म गर्न तयार छु। त्यो मैले गर्न सक्छु। र जुन ठाउँमा म जान्छु, जतिजना व्यक्तिहरूलाई म भेट्छु, जो तपाईँले भिडियो हेरिराख्नु भएको छ भने पनि उहाँहरूलाई पनि म आर्थिक सहयोग जुटाउनको लागि अनुरोध गर्न सक्छु।
धन्यवाद।
त्यस्तो गर्न सकिन्छ नि, होइन?
होइन, धन्यवाद, एकदम मलाई एकदम आशा छ।
अनि हजुर, अर्को कुरा दाइ, हजुरले यहाँ कोस्टा ब्लाङ्का एरियामै खोल्न लाग्नु भएको छ, हजुरको पुरानो साथीहरूले चाहिँ के कस्तो सहयोग गर्नुभएको छ त?
होइन, पुराना साथीहरूले 100% उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर
अब हामीहरूले अहिलेसम्म कुरा चाहिँ भनौँ न साथीभाइको नाताले गरिरहेछ भने हामी विशेष अब जग्गा फाइनल भयो भने विशेष रूपमा हामी सबै साथीहरूलाई बोलाएर एक ठाउँमा बसेर छलफल गऱ्यौँ भने उहाँहरूले गर्नुहुन्छ, मलाई पुरा विश्वास छ।
हजुर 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 हजुर। यस टाढाबाट आर्थिक सहयोग गर्न चाहनेहरूले चाहिँ कस्तो हुन्छ? यो चाहिँ कानुनी रूपमा एउटा कोष।
अब हामी कानुनी रूपमा मन्दिरको लागि समस्या हुँदैन, किनभने यो हाम्रो संस्था नै नन प्रफिट के भन्छ नेपालीमा अर्गनाइजेसन हो, नाफा नहुने।
हजुर, अर्गनाइजेसन। हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि जहाँबाट गर्दाखेरि पनि समस्या हुँदैन।
यसको कोष खुल्छ भनेको मतलब ब्याङ्क अकाउन्ट नम्बर भनौँ न, हुन्छ।
ब्याङ्क एकाउन्ट नम्बर कोष खोल्छ, हामीले त्यसको लागि छुट्टै व्यवस्थापन गरेर हामी चाहिँ खबर गर्छौँ बहिनीलाई।
हजुर। वाउ,
जहाँबाट पनि गर्न सक्नुहुन्छ। भोलि गएर उहाँहरू इङ्ल्यान्ड, अब आयरल्यान्ड भनौँ न युरोपभरि छरिएका साथीहरूले।
देश विदेश। हजुर
अनि अर्को कुरो विशेष मैले केमा जोड दिएछु भने त्यो मन्दिर बनाउँदाखेरि जो जो साथीहरूले योगदान गर्नुहुन्छ आर्थिक रूपमा, उहाँहरूको योगदान शिलालेख हुन्छ।
हजुर।
त्यो शिलालेख जीवनभरिलाई
लेख्ने हो।
त्यो एउटा छुट्टै शिलालेख यस्तो किसिमले हामी बनाउँछौँ कि त्यहाँ चाहिँ अब भोलि मैले कति बारम्बार भनेको छु, मान्छे रहला नरहला तर त्यहाँ चाहिँ नाम चाहिँ रहन्छ। भोलि उहाँहरूको बालबच्चाहरूले, उहाँहरूको नाति पनातिहरूले आएर पनि उहाँहरूले पनि गर्व गरून्, ओ हाम्रो बाजे जिजु बाजेले यहाँ चाहिँ डोनेसन गरेको हाम्रो चाहिँ मन्दिर रहेछ भनेर त्यहाँ आउने उनीहरूको इच्छा जागोस् न, होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँहरूले गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
हजुर। एकदमै राम्रो पुण्यको काम गर्दै हुनुहुन्छ, हजुरलाई शुभकामना।
होइन, हजुरहरूलाई पनि शुभकामना। यो चाहिँ फेरि सबै नेपालीको लागि हो है, फेरि सबै नेपाली मिलेर गर्ने हो।
हो,
यसमा पनि दुविधा नहोस् कि केवल मैले मात्रै बनाउने, मैले मात्रै बनाउन खोजेको छु भन्ने होइन।
होइन,
मैले एउटा केवल भनौँ न अवधारणा मात्रै ल्याइदिने हो, बनाउनु त सबै मिलेर बनाउने हो है। यसमा फेरि मैले मात्रै बनाउन खोजेको भन्ने भाष्य चाहिँ नहोस्, सबै मिलेर बनाउने हो।
हो हो, हजुर हजुर। त्यस्तो होइन, त्यस्तो होइन, हजुरले लिड गर्नुहुन्छ, हामी सँगसँगै छौँ।
हजुर, मैले चाहिँ अवधारणा यसरी बनाऊँ भनेर अवधारणा म चाहिँ हाम्रो कार्य समितिले भनौँ न, अब मैले मात्रै गर्ने कुरा पनि भएन, कार्य समितिले अवधारणा छिट्टै ल्याउँछौँ हामी।
हजुर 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 हजुर। वाउ, धेरै राम्रो कुरा दाइ। अर्को कुरा, हजुर यो समाजको अध्यक्ष भइरहँदाखेरि हजुरको योजना त एकदमै राम्रो छ होइन, बाँकी अरू योजनाहरू चाहिँ के के छ?
अब अरू योजना जस्तै अब नयाँ आएको साथीहरू अहिले एकदमै धेरै नयाँ आएको साथीहरू आउनु भएको छ। अब त्यही त मैले यो धेरैचोटि के भन्ने गरेछु भने हामीहरू कहिलेकाहीँ अलिकता कहिलेकाहीँ के यस्तो नेगेटिभहरू पनि मनमा आउँछ, त्यस्तो कसैले पनि गर्न आउँछ होइन, नगर्नु होला, धैर्य धारण गर्नु होला।
हजुर, हजुरको पनि आएको थियो? हजुर हजुर
अनि एकदमै कसै कसै साथीहरू, भर्खर आएको साथीहरूलाई एकदमै आवश्यक परेको खण्डमा के हाम्रा साथीहरूसँग सम्पर्क गरेर सरसल्लाह गरेर एकदमै मान्छेलाई अप्ठ्यारो परेछ भने त पुराना साथीहरूले सबै मिलेर सहयोग गर्नुपर्छ भन्ने म अहिले पनि भन्छु, फेरि पनि दोहोऱ्याएर भन्छु।
हजुर।
अब सहयोग गर्ने भन्ने अब हामीले अब नेपालमा लागेको ऋण तिर्दिन पो सकिँदैन, नेपालमा खर्च पो गरिदिन सकिँदैन, तर यहाँ सामान्य अब गाँसबासको नै समस्या हुन पनि सक्छ है। त्यो फेरि लामो समयलाई हुँदैन है, यो फेरि छोटो समयमै मान्छेहरू अब 1-1.5 महिना, 2 महिना, 4 महिनामा सबैको समस्या समाधान हुन्छ।
हुन्छ।
मैले भने हामी आउने बेलामा पनि 99मा बेल्जियम आउँदाखेरि ढिलो भइसक्यो, अब तिमीले केही गर्न सक्दैनौ भन्थे।
हजुर। हजुर।
तर अहिले आएर अब 20औं वर्ष लाग्छ, मेहनत गर्नुपर्छ, मान्छेले गर्छन्, सबैले त्यसै गरेर नै गरेका हुन्।
हो। हजुर।
कसैले पनि अब नेपालबाट आर्थिक लिएर यहाँ गरेको अथवा नेपालबाटै सोचेर आएको एक दुईजना होलान्, नभए सबैले यही मेहनत गरेरै नै गरेको हुन्। त्यसो हुँदाखेरि नयाँ साथीहरूले धेरै धारण गरेर समय परिवर्तन हुन्छ, 100% हुन्छ।
गर्नुपर्छ। हजुर। हजुर।
अब एकदमै गाह्रो भएको साथीहरूले हाम्रो यही कोस्टा ब्लाङ्काको समाजको साथीहरूलाई सम्पर्क गरेर सरसल्लाह गर्दाखेरि हामीहरू सरसल्लाह गर्न तयार छौँ।
सहयोग गर्न सक्नुहुन्छ। तर कस्तो सरसल्लाह र अलिकति कस्तो भन्नाले साँच्चीकै पीडितलाई चाहिँ हजुर
सरसल्लाह गर्न अब जस्तै मैले भने नि साँच्चैकै पिरेर अब नेपालमा चाहिँ अब हाम्रो 4 करोड 5 करोडको जग्गा जमिन भएको साथीहरूलाई त अब यहाँ चाहिँ अब उहाँहरूले त्यस्तो भन्न नि मिल्दैन, भन्नु नै हुन्न।
छ। हजुर हजुर
तर अब कोही कोही साथीहरू त साँच्चैको पीडित पनि हुन नि सक्नुहुन्छ कि, अब हामीलाई थाहा नहुन नि सक्छ नि त।
हजुर हजुर हजुर।
अब हाम्रो जस्तो मेरो गाउँको जस्तो जग्गा त अब एउटा घडेरीको 2 लाख नै आउँदैन, मेरै केही छैन त, तर तपाईँकै केही छैन कसरी सहयोग गर्नुहुन्छ त नि भन्ने कुरा पनि उठ्न सक्छ।
हो। ए हजुर। हो हो।
सहयोग भन्ने कुरा भएर मात्रै गर्ने पनि होइन,
आर्थिक रूपमा मात्र होइन, अरू कुरामा पनि सहयोग गर्न सकिन्छ।
अरू कुरामा अब धेरै पो गर्न सकिँदैन।
हो हो
अब मान्छे बाटैमा सुत्नु पर्ने अवस्था छ, खानै नपाउने अवस्था हुनसक्छ।
हो।
फेरि मैले बारम्बार भनेको छु कि यो सर्ट टाइमको लागि हो, फेरि यो सधैँभरि त्यो साथीको त्यस्तै अवस्था हुन्छ भनेर हामीले सोच्नु हुँदैन।
हजुर। हो हो।
त्यो साथीको समय परिवर्तन हुन्छ, तर त्यहाँसम्म कसै साथीलाई त्यस्तो समस्या रेलीमा छ भनेपछि कृपया अब साथीहरूले सम्पर्क गरेर समन्वय गर्दाखेरि जहाँसम्म लाग्छ राम्रो हुन्छ, हामीहरू छलफल गर्छौँ।
हजुर हजुर हजुर। हो। साँच्चीकै पीडितलाई हजुरहरू पहिचान गरेर सहयोग गर्न तयार हुनुहुन्छ।
साँच्चैकै पेटलाई पहिचान गाँस बास कपासको लागि हामीले चाहिँ भनौँ न।
हजुर हजुर। केही समयको लागि, पछि त फेरि राम्रो भइहाल्छ नि।
अब यो भयो केही समय यो भयो, फेरि होइन यो भन्दाखेरि फेरि मान्छेलाई के पनि नसोच्नु होला, हेला गरे जस्तो पनि नसोच्नु होला।
हजुर। होइन, हो।
कसै कसैले फेरि ए हेला गरेर खानै नपाएर यस्तो कुरा गर्ने हो र भन्ने नि हुन्छन्। तर कसैको मनमा पनि आँसु चाहिँ नझरोस्, आँसु नझरोस् भन्ने म चाहन्छु कि है।
हजुर हजुर। ओ ओ वाउ, एकदमै राम्रो कुरा गर्नुभयो। हजुरलाई केही कुरा भन्न मन लागेको छ जुन चाहिँ मैले हजुरलाई सोध्न छुट्याएँ कि हजुरको केही कुरा यो चाहिँ नानीले सोधिदिएको भए हुन्थ्यो भन्ने खालको केही छ हजुरको मनमा?
छैन, सर्वप्रथम त अब नानी यहाँ यति टाढो समय निकालेर आयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि।
बहिनीले अब 4 वर्ष भयो रहेछ, संसारले चिनिसके, यत्रो प्रगतिको उसमा पनि बधाई छ,
दाइ, हजुरले कुरा गरिरहँदाखेरि मैले यो क्रेडिट चाहिँ मैले मेरो हस्बेन्डलाई दिनुपर्छ।
बधाई छ र अझै प्रगति होस् बहिनीको च्यानलको, नेपाली स्पेन समाज
Thank you so much दाइ। नेपाली इन स्पेन, हजुर, फेसबुक र युट्युब च्यानल छ।
युट्युब च्यानलको अझै धेरै भ्युवर्स बढेर अझै प्रगति होस्।
हजुर।
अनि त्यही प्रगतिको छायाबाट अब मन्दिरको लागि पनि बहिनीले चाहिँ ठुलो सहयोग गर्नुहुन्छ आर्थिक, नैतिक, भौतिक रूपमा भन्ने आशा पनि हामी लिन्छौँ है।
अफकोर्स दाइ। हजुर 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 हजुर।
अनि अर्को कुरा अब अरू सबै अब यो कोस्टा ब्लाङ्कामा जति पनि बस्नुहुन्छ दिदीबहिनी दाजुभाइ सबैलाई सुस्वास्थ्य दीर्घायु रहिरहन् है।
को हजुर।
यो समस्याहरू आइराख्ने गइराख्ने कुराहरू हुन्।
दाइ, एकछिन मलाई सोध्न मन लागेको कुरा है, यहाँ त अरू प्रोग्रामहरू पनि हुन्छ नि, सांस्कृतिक प्रोग्रामहरू हुन्छ। अस्ति भर्खर एउटा प्रोग्राम भएको थियो, कस्तो भयो? मैले बिर्सेछु सोध्नलाई।
होइन, सांस्कृतिक प्रोग्राम
अरू सिङ्गरहरू आउनुहुन्छ होइन, त्यस्तो छ नि त, यहाँ एउटा वातावरण छ नि त, सबैजना कुनै दिन छुट्याएर समय मिलाएर एकैचोटि भेट्ने रमाइलो गर्ने वातावरण पनि छ नि त, मैले देखिरहेको छु।
अब हामी दसैँमा चाहिँ पनि यस्तै किसिमको कार्यक्रम गर्ने योजना छ, तर अहिले फिक्स भएको छैन।
हजुर
भयो भने बहिनीलाई हामी निमन्त्रण गर्छौँ।
हजुर
र अब हामीले चाहिँ यो तिजको विशेष दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम गर्ने भन्ने हाम्रो सरसल्लाह भइरहेछ।
हजुर हजुर हजुर,
त्यसमा पनि अब बहिनी नजिकै भयो भने विशेष रूपमा बहिनीलाई
समय मिल्यो भने। हजुर,
आजै अग्रिम निमन्त्रणा छ है।
धन्यवाद। हजुर
बाँकी त अब हेर्दै जाऊँ, अब कार्ययोजनाहरू अहिले नै हामीले सबै कुरा तय गरेको छैनौँ। अब वार्षिक रूपमै कार्ययोजनाहरू ल्याउने हाम्रो छलफल भइरहेको छ।
हजुर, भइरहेछ। वाउ, शुभकामना दाई, हजुरको सबै योजनाहरू हजुरले जे सोच्नु भएको छ सबै पुरा होस् भन्ने म चाहन्छु र पुरा हुन्छ भनेर मलाई विश्वास पनि छ।
धन्यवाद बहिनी। र साथै आज अब हाम्रो रेस्टुरेन्टमा आएर अलिकता भिडियो फोटोहरू पनि खिचेर अब अरू यो आफ्नो सामाजिक सञ्जालबाट सबैलाई चिनाइदिने बहिनीले कोसिस गर्यो, त्यसको लागि अझै धन्यवाद। र अब भविष्यमा पनि फेरि फेरि पनि आज मात्रै एन्डिङ नहोस्, फेरि फेरि पनि है, फेरि फेरि पनि यस्ता कुराहरू हामीहरू समय सन्दर्भ मिलेसम्म गर्नुपर्छ।
होइन, हामी आउँछौँ समय मिलेसम्म दाई। हजुर हजुर हजुर, अफकोर्स डेफिनेटली गर्नुपर्छ दाई।
ल ल,
हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले ठ्याक्कै भन्नुपर्दा रातिको ठ्याक्कै हेर्नु 12 बजेछ, ल ठ्याक्कै राति मिड नाइट भएछ, 12 बजेछ।
ओहो,
हजुरले यत्रो लामो our duty गरेर काम गरेर पनि हामीलाई यत्रो टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, बहिनीलाई पनि धन्यवाद। र बहिनीको च्यानलबाट यो जति पनि कोस्टा ब्लाङ्का अथवा बाहिर पनि हेर्नुहुने सम्पूर्ण नेपालीहरूमा यो मैले फेरि पनि दोहोऱ्याएँ, हामी चाहिँ मन्दिर बनाउने उसमा
हजुर, हो हो,
उहाँहरूलाई सबैलाई हामी आह्वान गर्छौँ, जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ आर्थिक नैतिक भौतिक रूपमा सहयोग गरिदिनु होला।
हजुर
हामी छिट्टै यसको विषयमा संरचना गर्छौँ।
हजुर हजुर
र बहिनीलाई फेरि पनि बधाई छ। बहिनीको चाहिँ यो नेपाल स्पेन समाज .com होइन, A Nepali Spain dot Facebook channel, ए अब छिट्टै त्यो पनि बनोस्।
हजुर, Nepali in Spain, Facebook channel, अहिले वेबसाइट छैन हाम्रो, हामी बनाउने प्रयास कोसिस छ, योजना छ। हजुर हजुर,
बहिनीलाई धेरै धेरै शुभकामना है, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई। Thank you so much, thank you for watching Nepali in Spain. आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्स्क्राइब गर्न नबिर्सिनु होला।